अरूको लागि खाल्टो खन्नुहुन्छ भने तपाईँ आफै खाल्टोमा पुरिनुहुन्छ, खाल्टोमा पर्नुहुन्छ। आज भर्खालोमा त उहाँहरू पर्नुभएछ, केपी ओलीजीले एकदम आरामसँग उ गरिराख्नु भएछ नि, उहाँ त पुरा उ गरिराख्नु भएछ। अब त मेरो एकदम अहिले केपी ओलीजीको उ हेर्नुहोस् न, शान शौकत कस्तो छ, उहाँको मान मर्यादा कस्तो छ होइन, उहाँको बोलाइ हेर्नुहोस्, उहाँको जुन इम्पावरमेन्ट बढेछ, will power जुन बढेछ, ऊ के हो? त्यही हो कि उहाँको जुन स्टेपहरू थियो त्यसमा सबैलाई उहाँले थचार्नुभयो होइन। उहाँहरू आफ्नो खाल्टो त खन्नुभयो उहाँको लागि, तर त्यसमै फस्नुभयो। उहाँ त एकदम दुरुस्त तरिकाबाट अगाडि बढिराख्नु भएछ, स्मुथली अगाडि बढिराख्नु भएछ। ल लाउन यार, कसलाई हिम्मत छ गर, अब विश्वास ल्याऊ, म फेस गर्न तयार छु। अब अविश्वास ल्याउन सकेन भने त ओलीलाई कसले हटाउन सक्छ? सक्छ र?
यसलाई कसैले हल्लाउन सक्दैन भन्ने नै हो।
होइन, त्यो त स्थितिले देखाइराखेको छ सर।
अहिले पनि हल्लाउन सक्दैन केपी ओलीलाई यति भइसक्दा पनि।
होइन, अब कसले यता सुन्नुहोस् न, झिक्नु पर्ने हो नि, छैन छैन, झिक्नुहुन्न।
झिक्नु भएको छैन अहिलेसम्म। त म यति पपुलर रहेछु कि मलाई मनै नपराउने मान्छेले समेत अविश्वासको प्रस्ताव फिर्ता लियो, समर्थन फिर्ता लिन सकेन भनिदिनु भयो प्रधानमन्त्रीले।
हो हो, फेरि समर्थ हो, यही हो राजनीतिक भनेको, यही हो राजनीतिक दुष्चक्र भन्छ नि।
यही हो राजनीति डाक्टर साहब। ओलीले यो नाडी राम्रोसँग छाप्नु भएको छ होइन डाक्टर साहब?
एकदम सही छ, सही छ त्यो।
राजनीतिक हिसाब किताबको क्यालकुलेटर केपी ओलीसँग गतिलो अरूसँग छैन अहिले।
बस बस बस, हरेक नेताको, हरेक नेतृत्व गर्ने हरेक नेतालाई थर्मामिटरमा जस्तो उहाँ नाप्नु भएछ कि मापन गर्नुभएछ, को कति पानीमा हुनुहुन्छ, को कतिमा बोइलिङ हुनुहुन्छ होइन, त्यो स्थिति र सबैको विकनेस कमजोरी उहाँ पनि समातेर काम गरिराख्नु भएछ। दक्ष प्रजापतिको जस्तै सबैले भस्म हुनुपर्छ हो, त्यो कदापि नहोस्, मेरो एकदम सल्लाह हो।
ए त्यो खालको धारणा लिएर हिँड्दाखेरि अर्कालाई डराउन खोज्दाखेरि आफू डर्छ मान्छे होइन?
हजुर, एकदम सही शिवजी, एकदम बस बस हेर्नुहोस् न, त्यही उसमा गइराख्नु भएछ।
अहिले त्यही भएको हो नेपालको राजनीतिमा।
उहाँहरू त्यस्तै हुन्छ, सबै खरानी भएर जानुहुन्छ, त्यो तपाईँ हेर्दै गर्नु।
परिणाम खरानी नै हो, खरानी नै बन्ने हो डाक्टर साहब यदि त्यस्तो भयो।
एकदम एकदम सही हो, हो हो। काजल हुन्छ नि, काजल आँखामा लगाउनुहोस् एकदम राम्रो हुन्छ, र गालमा लगाए के हुन्छ, त्यो कारिख हुन्छ नि, कालो हुन्छ, धब्बा हुन्छ, त्यो राम्रो हुँदैन। हो त्यस्तै भयो, हो सुन्दरता हुन्छ, धब्बा हुन्छ, त्यो त गलत हो नि।
काजल चाहिँ आँखामा लाउँदा त्यसले सुन्दरता हुन्छ, गालामा लाए धब्बा हुन्छ होइन डाक्टर साहब? अहिले माधव नेपालहरूले गरेको काम चाहिँ गाजललाई ल्याएर गालामा लाउने काम गरे, अनि कालो नदेखेर कहाँबाट गोरो देखिन्छ हो डाक्टर साहब?
हो बस त्यही हो, सेम गालामा हो, त्यही मैले भन्ने छ। ठिक शिव हो, शिवजी, त्यो मैले भनेको त्यो।
डाक्टर ललन चौधरी हामीसँग हुनुहुन्छ। समसामयिक राजनीतिलाई केन्द्रमा राखेर यावत विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँ समाजशास्त्रमा पिएचडी गरेको मान्छे, देशकाल परिस्थिति बुझेको भोगेको, राजनीतिलाई पनि नजिकबाट निहालिरहनु भएको छ र पछिल्लो 2-3 महिनादेखि चाहिँ नेपालको राजनीति चरम तरलतातर्फ अगाडि बढिरहेको छ।
सही,
कतिपय कुराहरू त अनपेक्षित, अलिकति अस्वाभाविक लाग्ने घटनाहरू पनि घटिरहेछ।
हजुर हजुर,
र सन्दर्भ सुरुवात गर्दा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरिसके पछाडि त्यसका क्रिया प्रतिक्रियाका रूपमा पनि, साइड इफेक्टका रूपमा पनि विभिन्न खालका घटनाक्रमहरू घटेको जस्तो देखिन्छ।
एकदम सही हो।
डाक्टर ललन चौधरी त्यस्तो व्यक्ति हुनुहुन्छ जसले प्रधानमन्त्रीले चालेको कदमको समर्थन गर्नुभएको थियो, गर्नुपर्ने कुरा यही हो। र मेरो अघिल्लो कुराकानीको सम्झना गर्नुपर्दाखेरि चाहिँ खुट्टा तान्न खोज्नेलाई लात्तीले बजाउनु भएको हो प्रधानमन्त्रीले भन्ने कुरा डाक्टर साहबले गर्नुभएको थियो।
हजुर
त्यसलाई पनि पुनर्स्थापना गरिदियो। त्यहाँ मात्र रहेन कि फेरि एमाले र माओवादी पनि पुनर्स्थापना गरिदियो सर्वोच्च अदालतले। यसरी घटनाक्रमहरू अगाडि बढ्दै गर्दा अहिले चाहिँ कहाँनिर हुनुहुन्छ होला डाक्टर साहब भन्ने एउटा जिज्ञासा जनताको मनमा छ, के भन्नुहुन्छ डाक्टर साहब?
ए धन्यवाद शिवजी, तपाईँ बडा एकदम समसामयिक कुरा उठाउनु भयो र तपाईँ जुन इतिहास विगतको कुरा खोतल्नुभयो सही हो। हेर्नुहोस्, म निष्पक्ष मान्छे, म तटस्थ बस्ने मान्छे होइन, म निष्पक्ष बस्ने मान्छे। मेरो ओलीसँग केही उ छैन, ओली के हो कहाँ हो त्योसँग मेरो सरोकार छैन, प्रचण्डजी के हो कहाँ हो के हुनुहुन्छ मलाई उ छैन। म आफ्नो इथिक्समा बस्ने मान्छे, म स्वाभिमान एउटा नागरिक, नेपाली नागरिक। म आफ्नो तर्फबाट आफ्नो ऊबाट भएभरको अनुभव गरेर अवलोकन गरेर होइन, आफ्नो अन्तरात्माले बोल्ने कुरा म बोल्ने मान्छे हुँ। तपाईँ जुन कुरा उठाउनु भयो ओलीजीको, म उहाँको कदमको होइन, ओलीजीसँग मेरो ऊ छैन, न तालुक छ, न म उहाँको झोले हुँ, न उहाँको कार्यकर्ता हुँ, न म उहाँको पिछलगु हुँ, न उहाँको म चाटुकार हुँ हो। तर के हो, उहाँको जुन कदम थियो नि होइन, अहिले समसामयिक अवस्थामा देशको अवस्थामा जुन राजनीतिक कदम चाल्नु भएको थियो त्यो एकदम सही हो, ऊ हो। किनकि उहाँले जुन राजनीतिक कदम चाल्नुभयो र उहाँको आफ्नै दौत्री साथीहरू, आफ्नै मित्रहरू, आफ्नै पार्टीका नेताहरू होइन बाट जुन असहयोग पाउनुभयो, त्योबाट आज के भएछ देश हेर्नुहोस् कस्तो भर्खालो होइन, खिचडी अवस्थामा पुगिसकेछ। यो अवस्थामा पुर्याउन यसको दायित्व को हो? हो उहाँको मित्रहरू, उहाँको साथीहरू, उहाँको आफ्नै पार्टीको लिडरहरू हो। हो त्यो अवस्थाबाट गुजर्न नदिनु होइन, एउटा राजनीतिक परिप्रेक्ष्यमा, राजनीतिक क्लस्टर अनुसार राजनीतिक प्रवाहमा जान दिनु पर्थ्यो। त्यो राजनीतिक प्रवाह के हो? अब राजनीतिक उसमा गरेर होइन, एउटा संवैधानिक वैधानिक ऊबाट कोर्टमा गएर जुन अहिले भद्रगोल भएछ, उहाँहरूको पार्टी नै एकदम पुरानो अवस्थामा गइसकेछ। हो यस्तो स्थितिमा त्योभन्दा जनादेश के हुन्थ्यो, मतादेश के हुन्थ्यो, जनतामा गएर जनताको नयाँ जनादेश र मतादेश लिएपछि देशको निकास हुन्थ्यो। तर
डाक्टर साहबको कुरा चाहिँ प्रधानमन्त्रीले जे जस्ता कदमहरू चाल्नुभयो, चालिरहनु भएको छ, त्यो चाहिँ बाध्यात्मक कदम थियो होइन, बाध्यात्मक कदम थियो र त्यो ठाउँसम्म प्रधानमन्त्रीलाई पुर्याउने चाहिँ यिनै प्रचण्ड र माधव नेपालहरू हुन्, त्यही होइन डाक्टर साहब तपाईँले भन्नुभएको?
हजुर हजुर एकदम मजबुरी बस हो, एकदम सही हो नि। उहाँको एकदम दौतरी, उहाँको एकदम साथीहरू हो, उहाँको मित्रहरू आफ्नै ऊबाट त्यस्तो हो।
राजनीतिले आफ्नो बसबाट नियन्त्रण गुमाए पछाडि अहिले अदालतको भरमा चल्नु परेको छ होइन।
हजुर एकदम, हजुर एकदम एकदम
अदालतले के निर्णय गर्छ, पुनर्स्थापना भन्यो कुद्दै कुद्नु परेको छ, फेरि एमाले र माओवादी भन्यो फेरि उता कुद्नु पर्ने, यो अवस्था चाहिँ राजनीतिले आफ्नो विवेक गुमाए पछाडि यो खालको परिस्थिति निर्माण भएको हो डाक्टर साहब।
एकदम सही, एकदम हो। राजनीतिक चलखेल, त्यो पनि राजनीतिक चलखेल सही स्वच्छ छविको राजनीतिक सैद्धान्तिक दार्शनिक होइन कन्सेप्ट अनुसार चलेको भए हुन्थ्यो। त्यहाँ राजनीतिक थिएन। राजनीतिको नाममा के थियो? व्यक्तिगत चरम स्वार्थ थियो। आफ्नो सत्ताको लागि, आफ्नो निहित स्वार्थको लागि, आफ्नो आसेपासेको लागि, आफ्नो गुटको लागि, उपगुटको लागि, आफ्नो खालि भरोटेहरू पाल्नको लागि र सत्तामा पुर्याउनको लागि राजनीतिलाई हथकण्डा बनाएर, सिँढी बनाएर त्योबाट चढेर उहाँहरू चरम चुलीमा स्वार्थ पूर्ति गर्ने उद्यत हुनुहुन्थ्यो। त्यसले गर्दा आज जुन स्थितिमा पुगेको छ, त्यो तपाईँले जुन उठाएको कुरो, यो उहाँहरूको एकदम नलायकीपना नै हो।
उहाँहरूको नालायकीपनाले गर्दाखेरि यो खालको अवस्था आइपुग्यो होइन त डाक्टर साहब।
यी पनि एकदम हो, यो एकदम हजुर
अब त्यो कदम सही छ, यी सबै कुराहरूको समाधान चाहिँ ताजा मतादेशबाट हुनसक्छ भन्ने कुरामा यहाँले आफ्नो मत राख्नुभएको हो।
एकदम सही हो,
न केपी ओलीको नजिक भएर हो, न प्रचण्ड र माधव नेपालहरूको टाढा भएर हो।
हो एकदम हजुर एकदम हजुर एकदम
म तटस्थ होइन, निष्पक्ष रहेर बोल्छु भन्ने यहाँको आफ्नो एउटा फिलोसफी नै जस्तो पनि छ डाक्टर साहब।
हजुर
अब 11 गते संसद पुनर्स्थापनाको निर्णय सर्वोच्च अदालतले गर्यो, उहाँहरूले हतार हतार लड्डु पनि खानुभयो, सेलिब्रेट गर्नुभयो, तर 10 दिन पनि नपुग्दै 10-12 दिनको पिरियडमा 23 गते आउँदाखेरि चाहिँ त्यो लड्डु चाहिँ निल्नु न ओकल्नु हुने गरी फेरि सर्वोच्चले अर्को फैसला गरिदियो, एमाले एमाले भयो, माओवादी माओवादी भयो।
खानु हो एकदम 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 सही हो, सही हो।
यतिखेर के त्यतिखेर चाहिँ यिनीहरू झल्यास्स भए होइन,
झेला सब एकदम यो यसलाई म एउटा एकदम सही हो, सही हो शिवजी, यसलाई म एउटा टर्मिनोलोजीमा प्रयोग गर्छु कि 4 दिन की चाँदनी फिर अन्धेरी रात, होइन?
ननिल्नु न ओकल्नुको अवस्थामा पुग्यो उनीहरूलाई।
तपाईँ जुन भन्नुभयो 11 गतेको होइन, अनि कोर्टले जुन फैसला दियो, एकदम लड्डु वितरण गर्नुभयो, खानुभयो, खुवाउनु भयो होइन, खुसी मनाउनु भयो, के अरे जुलुसै निकाल्नुभयो, विजय जुलुस निकाल्नुभयो।
हो,
तर अर्को कोर्टको होइन, अर्को हो 23को फैसलाबाट फेरि के भयो?
23 गतेको चाहिँ फैसला आयो,
4 दिन की चाँदनी फिर अन्धेरी रात, फेरि त्यही स्थितिमा आयो, फेरि दुखेसो आयो। अब कोर्ट राम्रो छैन, कोर्टले राम्रो गरेन, यो अरूको प्रभावमा ऊ गरेर आयो होइन, कसै न कसैको ऊबाट ऊ पेन्टेड भएर ऊ गरियो, हो यस्तो स्थिति हुन्छ। त्यही मैले भने हेर्नुहोस्, कोर्टमा के हुन्छ, राजनीतिको आफ्नो वे हुन्छ, आफ्नो प्रवाह हुन्छ, आफ्नो वे आउट हुन्छ। तर कानुनको, विधानको, संविधानको, वैधानिकको, कोर्टको के हुन्छ, त्यसको हात लम्बा हुन्छ होइन। त्यसले दफा उपदफा के अरे आफ्नो के अरे विधि पद्धति अनुसार उहाँ चल्नुहुन्छ। सबैले भन्छ नि, हामी त भन्छौँ कानुनको हात लम्बा हुन्छ अरे, लामो हुन्छ। हो त्यो कुन दफा, कुन विधि, कुन सिद्धान्त, कुन दर्शन, कुन के अरे गुट उपगुट होइन, सारा दुनियाँको उ लिएर विचार विमर्श गरेर उहाँहरू आफ्नो व्याख्या गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, दफा प्रयोग गर्नुहुन्छ, त्यो अनुसार प्रयोग गर्नुहुन्छ। आज जुन शिकार भयो यहाँको राजनीतिक होइन, यो राजनीतिक अहिले त्यो कोर्टको र त्यो संविधान र विधानको र कानुनको उसमा चपेटामा परेर यस्तो भएछ।
अनि उहाँहरूलाई त गाह्रो पऱ्यो नि त।
हजुर हजुर हो,
11 गते लड्डु खाइहालियो, 23 गते के खाने, लड्डु खान पनि भएन, आन्दोलनमा जान पनि भएन, अनि उत्तानो पर्ने भन्छ नि डाक्टर साहब होइन।
भएन भएन हजुर होइन। त्यही त मैले भने नि, यसबाट खिचडी भयो होइन। खिचडी तपाईँलाई थाहा छ होइन, हामी पहलवानी कुस्ती खेल्दा के हुन्छ, एकजनाले उसलाई चित्त गरेपछि होइन हार जित हुन्छ, तर दुवैजना चित्त भएपछि के हुन्छ, त्यो खिचडी भन्छ त्यसलाई। खिचडी भयो मतलब पहलवानी क्लियर गेम भएन, त्यो खिचडी भयो, दुवैको जित भयो, दुवैको हार भयो, त्यो त हुँदैन। हो त्यो दुवैको हार भयो, त्यो खिचडी भयो। त्यही स्थिति नेपालको राजनीतिक अहिले भएछ। हो नेपालको राजनीतिक यो खिचडी बनाउने उसमा यहाँका जति लिडरहरू हुनुहुन्छ, नेतृत्ववर्ग हुनुहुन्छ, के अरे सुप्रिमोहरू हुनुहुन्छ, उहाँ नै यसको जिम्मेदार हुनुहुन्छ र उहाँहरू अलिकति आफूमा राजनीतिक सोच, विचार, नयाँ दर्शन, नयाँ सिद्धान्त, नयाँ कन्सेप्ट अनुसार र विश्वको जुन विश्वद्वारा मान्यता प्राप्त राजनीतिको दर्शन छ, राजनीतिक कल्चर छ, राजनीतिक धर्म छ, त्यो अनुसार हिँड्नुभयो भने र त्यो अङ्गीकार गर्नुभयो भने उहाँहरूको लागि श्रेयस्कर हो, नत्र यो देशलाई उहाँहरू त के।
जस्तो नि डाक्टर साहब, अब यो 23 गतेको फैसला जे आयो त्योभन्दा अगाडिको परिस्थितिमा कतिपयले विश्लेषण गरेका थिए संसद पुनर्स्थापना भइसके पछाडि अब केपी ओलीको राजनीति एकदमै धेरै चुनौतीपूर्ण रूपमा अगाडि बढ्यो।
हजुर एकदम, हजुर हजुर हजुर
अब त्यो आधिकारिकता पनि न प्रचण्ड माधव समूहलाई पनि दिन सक्छ, बहुमत उहाँहरूसँग छ, सूर्य पनि उहाँको हुने होला, राजनीति नै सिद्धिने अवस्थामा पुग्यो भन्ने आकलनका बिचमा एमाले र माओवादी बिउतिसके पछाडि फेरि पनि केपी ओली नै शक्तिशाली भएको जस्तो राजनीतिक परिदृश्य देखिन्छ।
हजुर एकदम, हजुर एकदम एकदम सही हो।
त्यही हो कि कसो हो डाक्टर साहब?
होइन, यस्तो हो, तपाईँ सही कुरा उठाउनु हो। जन्मले राम हुन्छ र कर्मले परशुराम हुन्छ भएछ होइन, त्यस्तै ओलीजीलाई भएछ। उहाँ सुरुमा ऊ गर्नुभएको थियो, यसको लागि म एउटा पृष्ठभूमि तयार गरेको छु है, ऊ गर्छु।
ठिक छ।
के भयो कि एमाले र माओवादी दुईजना मिल्नुभयो, हस्तान्तरण भयो होइन, मिलेर हस्तान्तरण गरेर दुईजना मिल्नुभयो, नेकपा बनाउनु भयो। अब उहाँहरूको बिचमा विचार मिलेन, आफ्नो के अरे आफ्नो आफ्नो स्वार्थ, आफ्नो आफ्नो उसको लागि, आफ्नो आफ्नो विधि पद्धतिको ऊ अनुसार फेरि फाटो पर्यो। अनि के भयो, अदालतमा ऊ पर्यो होइन, अनि के भयो, हस्तान्तरण गरेर त एकता भएको थियो, अनि यहाँ के भयो, हस्तान्तर गरिदिनु भयो। कोर्टको जुन तपाईँ भन्नुभयो नि, कोर्टको जुन निर्णय आयो त्यसबाट के भयो, यिनीहरूमा स्थानान्तर भयो होइन, दुइटै अब जाऊ आफ्नो आफ्नो पार्टीमा जाऊ, तिमीहरू कि त मिलेर आओ, न त यो पार्टी हुँदैन, अब अर्को पार्टी जाऊ, आफ्नो आफ्नो लिडरहरू उ गरौँ। अनि त्यो हस्तान्तरण, मैले हस्तान्तरण पहिला गरेँ, अनि स्थानान्तरण भने, अनि अब पुस्तान्तरणमा गइसकेछ। किनकि पुस्तान्तरण भन्दा आफ्नो आफ्नो पार्टीमा जाऊ, आफ्नो आफ्नो लिडर चुन, को हो तिम्रो लिडर, को हो अध्यक्ष, को हो होइन, को भन्ने आफ्नो आफ्नो पुस्ताहरू खोज, आफ्नोमा जाऊ। अब म भन्छु हस्तान्तरण होइन, स्थानान्तरण होइन, पुस्तान्तरण पनि होइन, तपाईँहरूले उहाँहरूले रूपान्तरण हुनुपर्छ। देशको माग हो, जनताको माग हो। पार्टीहरू, नेताहरू जुन सरकारमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, सबैजना तपाईँहरू रूपान्तरण हुनुपर्छ, ट्रान्सफर्मेसन हुनुपर्छ। जबसम्म तपाईँ रूपान्तरण बन्न सक्नु भएन, रूपान्तरण गर्न सक्नु भएन, आफूबाट सुरु गर्न सक्नु भएन, आफ्नो पार्टीमा गर्न सक्नु भएन, नेताहरूमा गर्न सक्नु भएन, आम जनतामा गर्न सक्नु भएन भने यो देशको कायापलट हुनेवाला छैन। त्यसको लागि के गर्नुपर्छ, ध्रुवीकृत हुनैपर्छ, किताबबन्दी हुनैपर्छ। त्यो हो पुस्तान्तरण। तपाईँ विचार विमर्श लिएर अगाडि जानुहोस् र रूपान्तरण हुनुहोस्, त्यो नै अहिलेको माग हो।
जस्तो भनेको डाक्टर साहबले अहिले देख्नुभएको विकल्प रूपान्तरण मात्र हो, स्थानान्तरण, हस्तान्तरण, पुस्तान्तरण भन्दा पनि रूपान्तरण होइन डाक्टर साहब।
हजुर एकदम हो।
अब यहाँनिर नि डाक्टर साहब, माधव कुमार नेपालहरू अब सर्वोच्चको फैसला पछाडि त एमाले हुँदा त एमालेतिर आउनु पर्यो, उहाँले त्यसलाई स्वीकार गरेर आइ पनि सक्नु भएको छ।
अन्तमा हजुर हो, हजुर हजुर
तिनै माधव कुमार नेपाल झलनाथ खनालहरू हुन् जो हिजो प्रचण्डसँग लागेर केपी ओलीलाई साधारण सदस्यबाट पनि उहाँहरूले निष्कासन गर्नुभएको थियो नि होइन।
एकदम सही हो।
अनि आफूले साधारण सदस्यबाट पनि निष्कासन गरेको मान्छेलाई अध्यक्ष मानेर फेरि लाल सलाम हान्नुपर्ने स्थिति आयो, यो त गजब छ नि होइन डाक्टर साहब?
हो, गजब छ यो। हेर्नुहोस् के हुन्छ कि समय समयमा तपाईँ भुलचुक होइन, गल्ती गर्नुहुन्छ, तपाईँ चल्न जान्न भएन होइन, समय सापेक्ष तपाईँ हिँड्न सक्नु भएन, धाराको प्रवाह होइन को विपक्षमा तपाईँ कतिसम्म हिँड्न सक्नुहुन्छ, पौड्न सक्नुहुन्छ? सक्नुहुन्न। एकछिन जबसम्म तपाईँमा तागत छ, शक्ति छ, तपाईँ वेभको विपक्षमा तपाईँ जान सक्नुहुन्छ। अनि पछि त थाक्नुहुन्छ, थाकेपछि के हुन्छ, नदीको प्रवाह जता लग्छ त्यतै जानुपर्छ। हो, त्यस्तै भएछ उहाँहरूमा। अब यसमा जो ओलीको जुन तपाईँ ऊ भन्नुभयो, ओलीजी स्ट्रङ हुनुभयो, सही हो। उहाँलाई अहिले जुन ऊ दिएछ त्यो उहाँमा एकदम ऊर्जा र इम्पावर भएछ होइन, र आम जनताको सद्भावले पनि, एकताले पनि, इम्प्रेसनले पनि उहाँहरू जुन एग्रेसिभ भएछ त्यो ऊ आएछ। तर माधवजीको जुन भन्नुभयो हो, माधवजीहरू, झलनाथजीहरू, प्रचण्डजीहरूमा ह्रास आएछ, उहाँहरूमा एकदम थकावट महसुस भएछ, किनकि उहाँहरू धाराको जस्ट अपोजिट हिँड्न चाहनुभयो। हो, त्यो हुँदैन। अहिलेको जमानामा, अहिलेको उसमा समय सापेक्ष उहाँहरूले हिँड्नु पर्थ्यो। र मैले सुरुमै भने, तपाईँले जुन कुरा उठाउनुभयो, यो स्थिति ल्याउनको लागि उहाँहरू एकदम पूर्ण जिम्मेदार हुनुहुन्छ।
खालि एउटा भनाइ छ नि डाक्टर साहब, गलत कामले असल परिणाम दिँदैन।
उहाँहरूको पूर्ण एकदम उहाँहरूको ऊ हो, एकदम हो, एकदम हो, एकदम सही हो।
अहिले उहाँहरूलाई भएको यही हो, उहाँहरूको कर्म गलत थियो, त्यो भएर परिणाम पनि गलत आयो, यसको जिम्मेवार उहाँहरू नै हो।
हजुर हो, होइन, उहाँहरूले जुन नेतृत्वलाई स्वीकार गर्नुभएको थियो होइन, त्यो अनुसार जानु पर्थ्यो, त्यो त गर्न सक्नु भएन। के भयो नेपालको, हेर्नुहोस् नेपालमा के भयो, यो राजनीतिकलाई, राजनीतिक जुन छ नि डेमोक्रेसीलाई, राजनीतिकलाई उहाँहरू दास बनाइसक्नुभयो। राजनीतिकमा के अरे र डेमोक्रेसी दास हुँदैन, दास को हुन्छ त त्यसलाई चलाउने मान्छेहरू, लिडरसिपहरू दास हुन्छ हैन, स्टेक होल्डरहरू हुन्छ। त्यसलाई कसरी युज गर्नुपर्छ, कसरी सही सलामत लग्नुपर्छ त्यो बुझ्नुपर्छ। काजल हुन्छ नि, काजल आँखामा लगाउनुहोस् एकदम राम्रो हुन्छ, र गालमा लगाए के हुन्छ, त्यो कारिख हुन्छ नि, कालो हुन्छ, धब्बा हुन्छ, त्यो राम्रो हुँदैन। हो त्यस्तै भयो। तर उहाँहरूले के गर्नुभएछ, यो डेमोक्रेसीलाई, राजनीतिकलाई, पोलिटिक्सलाई यहाँहरू आफ्नो स्वार्थको लागि के गर्नुभएछ, दास बनाइसक्नु भएछ, दासी बनाउनु हो।
ए भनेको गाजल चाहिँ आँखामा लाउँदा त्यसले सुन्दरता हुन्छ, गालामा लाए धब्बा हुन्छ होइन डाक्टर साहब?
हो सुन्दरता हुन्छ, धब्बा हुन्छ, त्यो त गलत हो नि।
अहिले माधव नेपालहरूले गरेको काम चाहिँ गाजललाई ल्याएर गालामा लाउने काम गरे, अनि कालो नदेखेर कहाँबाट गोरो देखिन्छ हो डाक्टर साहब?
हो बस त्यही हो, सेम गालामा हो, त्यही मैले भन्ने छ। ठिक शिव हो शिवजी, त्यो मैले भनेको त्यो डेमोक्रेसी छ नि, राजनीतिक छ नि, त्यसलाई काजल जस्तै होइन सही उपयोग गर्नुपर्छ, सही सदुपयोग गर्नुपर्छ। सही सदुपयोग गर्नु भएन, उपयोग गर्न सक्नु भएन, उनलाई दुरुपयोग गर्नुभयो। दुरुपयोग गरेपछि के हुन्छ, यो स्थिति आयो। हो बस यो स्थिति हो, एकदम सही हो।
दुरुपयोग गरेपछि यही हुन्छ, अहिले जे भइरहेछ त्यही हुन्छ होइन डाक्टर साहब?
यही स्थितिबाट आज जुन गुज्रिराख्नु भएछ, उहाँहरूको दूरदर्शिताको अभावले होइन, उहाँहरूको राजनीतिक कल्चर ल्याकले गर्दा आज यो नीति भोग्नु परिराखेको छ।
हेर्नु न डाक्टर साहब, मान्छेले बाहिरबाट हेर्दाखेरि पनि हिजो माधव नेपाल प्रचण्डहरूले कस्तो खालका शब्दहरू बोल्नुहुन्थ्यो होइन केपी ओलीका विरुद्ध या आफ्नो विपक्षीहरूका विरुद्ध नि, त्यो चाहिँ अहिले आफ्नै खुट्टामा बन्चरो हाने जस्तो उहाँहरूलाई भयो कि भएन डाक्टर साहब?
हजुर हजुर, एकदम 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 सही हो सर। उहाँहरूले आवेशमा होइन कुरा मानेन, मलाई उ गरेन, म पनि यो पार्टीको लागि जिम्मेदार हुँ, गरेको मान्छे हुँ, यसलाई एस्टेब्लिस गरेको मान्छे हुँ, मान्दैन, गर्न सक्नु भएन। म त पहिला भन्थेँ कि ओलीजीलाई तपाईँहरू नै सेलेक्सन गर्नुभयो, ल्याउनु भयो यो स्थितिमा, उहाँलाई नै एकदम मतलब हिरो बनाउनु भयो, एकदम यहाँको लिडर बनाउनु भयो, एकदम सर्वसत्तावादी बनाउनु भयो, सर्वे सर्वा बनाउनु भयो आफ्नो उसको लागि। जब तपाईँहरूको स्वार्थ पूर्ति भएन, तपाईँहरूको त्यहाँ के अरे आफ्नो शान शौकत चलेन, आफ्नो हैसियत तपाईँहरू मतलब स्थापित गर्न सक्नु भएन, अनि उहाँहरू अपोजमा जानुभयो, उहाँहरू एक्सपोज गर्न चाहनुभयो, अनि उहाँको बरखिलाफमा जानुभयो। हो, यो राजनीतिकले भन्दैन, यो राजनीतिक कल्चर होइन, राजनीतिक धर्म होइन। तपाईँ त त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, सहनुपर्छ होइन, र अरूको लागि डेलिभर गर्न सक्नुपर्छ, आम जनताको लागि दिनुपर्छ, तमाम राष्ट्रको लागि दिनुपर्ने हो। त्यो त भएन। कहीँ जनताको आम शोषित पीडित दलित जनताको लागि तपाईँ आवाज उठाएको सुन्नुभएछ? उहाँको कहीँ छैन। उहाँहरूको केवल मेरो पनि त्यहाँ हैसियत हुनुपर्छ, म पनि बोलबालावाला बन्नुपर्छ, म पनि त्यहाँ एकदम स्टेक उसमा जानुपर्छ।
उहाँहरूको कुरा त केपी ओली ठुलो कुर्सीमा बस्यो, मलाई पनि ठुलो कुर्सी चाहियो, मेरो अपमान भयो होइन डाक्टर साहब?
हो बस, हो एकदम हो, बस बस तपाईँ कुर्सीको कुरा हरेकको हेर्नुहोस् न, बस एकदम सही हो, एकदम हो,
यस्तै कुरा होइन, फलानु मन्त्री आफूले मात्र बनायो, सांसद के अरे राजदूत आफूले मात्र बनायो, मैले पाइनँ, यति होइन उहाँहरूको कुरा, कि अरू पनि थियो डाक्टर साहब?
बस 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 हो, एकदम हो। अब त्यो हजुर त्यस्तो गरेपछि त के हुन्छ, जो नेतृत्वमा छ, जसले गर्छ उसले त ऊ गर्छ। यिनीहरू राष्ट्रको लागि गर्ने होइन, आम जनताको लागि गर्ने होइन, केवल आफ्नो लागि मात्र गरिराख्नु भएछ। त्यही भएर उहाँले जुन कदम चाल्नुभयो नि ओलीजीले, बाध्य भएर मजबुरीले त्यो आधारमा उहाँले चाल्नुभयो। त्यो जायज, त्यस कारण मैले जायज भन्छु कि त्यो राजनीतिक उसमा उहाँहरूले उठाएको भए, गरेको भए हामी उहाँको कुरा बोल्ने थिए, उहाँको कुरालाई एप्रिसिएट गर्ने थिए। तर त्यो नभएर हामी यो कुरा बाध्य भएर ओलीजीको उसमा हामी साथ दिएको मात्र हो।
हजुर, अब एमाले र माओवादी भइसके पछाडि हिजो चाहिँ एमाले भित्रको पनि ठुलो शक्तिले चाहिँ यो अप्ठ्यारो परिस्थितिमा प्रचण्डलाई साथ दिएको थियो होइन?
हजुर एकदम हो हो।
सर्वोच्चले त्यो फैसला गरिसके पछाडि आफ्नो घरतिर लाग्नुभयो। अब यसको यसो राजनीतिक हिसाब किताब गर्दाखेरि चाहिँ को कसलाई चाहिँ फाइदा भयो, को को चाहिँ एकदम मारमा परे, कसरी हेर्ने अब डाक्टर साहब?
ए अरे शिवजी, तपाईँ त मलाई यस्तो बनाइदिनु भयो होइन।
किनभने
अब भुक्तभोगी उहाँहरू हो, त्यो एकदम सही हो, तपाईँको एकदम क्वेसन राइज हो, जेन्युन हो होइन।
होइन हिसाब किताब त एउटा बाहिरबाट हेर्दाखेरि त डाक्टर साहबले हेर्नु भएको छ नि।
म जस्तो मान्छेले उठाउनु पनि पर्ने हो, ठिक छ, तपाईँको एकदम म राम्रो उ गरेको छु। तर उहाँहरू जुन पद्धति विधि र जुन एङ्गलबाट जुन उ गर्नुभयो त्यसमा तपाईँ क्लियरै छ अहिले होइन। जुन मार, जुन मतलब पछताव र जुन घाटामा पर्नुभएछ, प्रचण्डजी पर्नुभएछ, माधवजी पर्नुभएछ, ओलीजी पर्नुभएछ, के अरे झलनाथजीहरू पर्नुभएछ, वामदेवजी पर्नुभएछ र ओलीजी त पर्नुभएछन्। उहाँ त एकदम शानसँग भनिराख्नुभएछ। अब हेर्नुहोस्, अर्को चुनाव मलाई हटाउने हिम्मत छ भने हटाऊ, कुन तपाईँ हत्कण्डा प्रयोग गर्नुहुन्छ, म हरेकमा तयार छु होइन। उहाँ ताल ठोकिराख्नु भएछ र ताल ठोकेर उहाँ के भन्नुभएछ, अर्को चुनाव म गराउँछु हुन्छ र त्यो चुनाव म 2/3बाट जितेर आउँछु। त्यो उहाँको एकदम ठुलो ऊ हो नि होइन, त्यो उहाँको एकदम प्राउड हो नि। हो, एउटा लिडरले त्यस्तो भन्न सक्नुपर्छ देशको लागि, जनताको लागि। तर ओलीजीले पनि देश र जनताको लागि गर्नको लागि के गर्नुपर्छ? हो, त्यो कदम चाल्नुपर्छ। तपाईँ जुन कुरा उठाउनु भयो, म त भन्छु, म रिक्वेस्ट गर्छु ओलीलाई, प्रचण्डलाई, माधव नेपाललाई, झलनाथलाई, वामदेवलाई, तपाईँहरू योद्धा हुनुहुन्छ, क्रान्तिवीर हुनुहुन्छ, तपाईँ एग्रेसिभ हुनुहुन्छ, तपाईँ क्रान्तिकारी युद्ध के अरे ऊ गर्नुहुन्छ, तपाईँहरूलाई मेरो सलाम छ। तर तपाईँहरू भोमिटिङ सेसन भन्छ नि सर, भोमिटिङ सेसन भनेको रिभ्यू होइन। तपाईँहरू रिभ्यू बन्नुहोस्, रिभ्यू गर्नुहोस्, रूपान्तरण गर्नुहोस् र त्यो समीक्षा गरेर कसको कति गल्ती छ, कसले के गर्नुभयो, त्यो गल्तीको समीक्षा गरेर जिम्मा लिनुहोस् र त्यो गल्तीबाट भुलचुक गरेर माफी मागेर जनतामा आउनुहोस्। संसारको मजदुरी एक हो, कम्युनिस्टहरू अन्तर्राष्ट्रवादी हुनुहुन्छ, त्यो आधारमा तपाईँहरू आउनुहोस्। आम जनताको मुक्तिको लागि, शोषणको मुक्तिको लागि त्यो आधारमा आउनुहोस्, अनि तपाईँको राम्रो हुन्छ र त्यो नै तपाईँको लागि सबैको माग हो।
त्यही हो। अब डाक्टर साहब एकदम डाक्टर साहबको खालि डाक्टर साहबको जोड भनेको अब चाहिँ रिभ्यू गर्नु पर्यो, रूपान्तरणमा जानु पर्यो, कसले गल्ती गरे हो आत्मआलोचना गर्नु पर्यो, जनताको सामु टेलिभिजनबाट लाइभ गएर भए पनि कान समातेर उठबस गर्नु पर्यो, होइन डाक्टर साहब?
हजुर, एकदम एकदम हो, एकदम सही हो, एकदम एकदम सही हो।
यहाँले भन्नुभएको कान समातेर जनताको अगाडि उठबस गर्नु पर्यो।
हजुर हजुर, अँ
अब यहाँनिर डाक्टर साहब एउटा मान्छेलाई लागेको नि यो राजनीतिक जोड घटाउमा हिजो प्रचण्ड, माधव नेपालहरू सबै मिल्दाखेरिको एउटा ठुलो शक्तिले त हल्लाउन नसकेको केपी ओलीलाई अब प्रचण्डसँग छुट्टिएर आएर माधव नेपालहरूले हल्लाउन सक्लान् कि नसक्लान् भन्ने एउटा के छ डाक्टर साहब?
अँ अँ होइन, त्यही त मैले भने, हेर्नुहोस्, अपमानको घुट सहेर कहिलेकाहीँ के हुन्छ, आउनुपर्छ होइन। उहाँहरूले जुन गल्ती गर्नुभएछ, उहाँहरूको जुन कदम थियो, कदममा त सक्सेस हुनु भएन, फेलर भयो नि उहाँहरू। फेलर भएपछि के गर्नुपर्छ? अपमानको घुट सहनुपर्छ, महसुस गर्नुपर्छ र गल्ती रियलाइज गरेर जोसँग ऊ भएछ रियलाइज गर्नुपर्छ र आम जनताको अगाडि माफी माग्नुपर्छ र भन्न सक्नुपर्छ, ल मेरोबाट गल्ती भयो, मैले त राम्रो कदम चालेको हो, गर्न खोजेको हो, गर्न सकिएन।
महसुस गर्नु पर्यो नि, गल्ती गरेरले महसुस गर्नु पर्यो होइन?
अब के हुन्छ त, मूल मेन स्ट्रिम जो छ नि त्यसमा आउनुपर्छ। मेन स्ट्रिममा आएर सबैलाई समेटेर उहाँहरू आफू मात्र त्यति मात्र होइन, भयभरका अरू जुन शक्तिहरू छ नि, एग्रेसिभ राष्ट्रवादी देशभक्तहरू, त्यो शक्तिहरूलाई स्वतन्त्र जो हुनुहुन्छ उहाँहरूलाई पनि सबैलाई समेटेर एउटा नयाँ प्रवाह, नयाँ दिशा, नयाँ धार, नयाँ ऊबाट आउनुपर्छ। जस्तै अहिले तपाईँको कम्युनिस्ट पार्टी नै फेर्ने प्रचण्डजीहरूको ऊ आइसकेछ होइन, के अरे माधवजीहरू पनि त्यही ताकमा हुनुहुन्छ। अब यस्तो स्थितिमा सबैलाई एक ठाउँमा एक ऊ बनाएर लग्ने जुन एउटा कुनै कमन ऊ हुन्छ त्यसबाट आउनुपर्छ र त्यसबाट आएपछि मात्र के हुन्छ, देशको एउटा ऊ हुन्छ। नत्र सबलाई थाहा छ, तपाईँ जुन भन्नु दुई तिहाईको सरकार, 14 वर्ष जेल बसेको मान्छे, 10 वर्ष जनिउ चलाएको लिडरहरू my karma is fight भन्नुहुन्थ्यो, my karma is love भन्नुहुन्थ्यो, my karma is sacrifice भन्नुहुन्थ्यो, तर कहाँ गयो उहाँहरूको यो बोली होइन? के त गर्न सक्नु भएन, देशलाई त झन् भड्खालोमा पारिदिनु भयो। हो, यस्तो नेतृत्वहरूले अब माफी माग्नुपर्छ, जनताको समक्ष उ गर्नुपर्छ। म त रिक्वेस्ट गर्छु ओलीजीलाई, प्रचण्डजीलाई, के अरे माधवजीलाई, झलनाथलाई, उहाँहरू सन्यास लिनुपर्छ, उहाँहरू के अरे कल्चरल उसमा मात्र बस्नुपर्छ र नेतृत्व अरू युवामा जसमा जोस छ, जागर छ, उत्साह छ, जसले ताल ठोक्न सक्छ, ताली बजाउने मात्र होइन, ताल ठोक्न सक्ने नेतृत्व हुनुपर्छ। त्यस्तो नेतृत्वलाई जो एग्रेसिभ विचार, जो क्रान्तिकारी र देश बनाउने सपना बोक्नुहुन्छ, त्यस्तोलाई अगाडि बढाउनुहोस् र त्यो गराउनुहोस्। यसमा नेपालको मात्र होइन, यो जनताको मात्र होइन, सारा दुनियाँमा एउटा आविष्कार हुन्छ। हो, नेपालका जुझारू क्रान्तिकारी एग्रेसिभहरूले यस्तो गर्नुभयो। यो जुन अहिले जो विघटन जो पार्टीको झगडा होइन, यो भड्खालोमा जुन पर्नु, यसबाट पाठ सिक्नुपर्छ। के अरे सोसोलोजी अफ डिजास्टर भन्छ नि, विपताको समासा, त्यस्तै यहाँ पोलिटिकल डिजास्टर भएछ। यो डिजास्टरबाट हामी सिक्नुपर्छ कि पर्दैन? हो, जब पोलिटिकल डिजास्टर भएपछि, पार्टीहरू छतविछत भएपछि, नेताहरू छतविछत भएपछि, सब काखा पाखा लागेपछि अब के गर्नुपर्छ? यसबाट पाठ सिक्नुपर्छ। यसलाई अभिशापको रूपमा होइन, वरदानको रूपमा लिनुपर्छ। जस्तै भूकम्प आएपछि, के अरे आपत विपद परेपछि के राजा के रङ, के गरिब के धनिक होइन, एक ठाउँ बसेर सबै सामेल भएर, एकता भएर, सद्भाव भएर एक ठाउँ बसेर देश आफू लाइफ बिताउँछ, त्यस्तै बन्नुपर्छ। त्यो बन्न सक्नु भएन भने हुँदैन।
ओ अब यसलाई अलिकति सामान्यीकरण गर्दाखेरि डाक्टर साहबले भन्नुभयो गल्ती जसले गर्छ त्यसले महसुस गर्नुपर्छ होइन त?
हजुर, एकदम सही।
अगाडिको स्टेप जानको लागि जसले गल्ती गर्छ त्यसले महसुस गर्नुपर्छ, त्यसले माफी माग्नुपर्छ, तब मात्र अगाडिको बाटो सहज हुन्छ।
हजुर,
यही होइन डाक्टर साहब हजुरले भनेको?
हजुर, एकदम
र अहिलेको यो पोलिटिकल सिनारियोमा गल्ती चाहिँ प्रचण्ड र माधव नेपालहरूले गरेका छन्, यही होइन त डाक्टर साहब हजुरको करेक्सन?
एकदम म त भन्छु हो,
गल्ती उनीहरूले गरेपछि माफी पनि उनीहरूले माग्नु पर्ला नि, अनि अगाडि बढ्न सहज त त्यसरी होला नि, के होइन डाक्टर साहब?
होइन हो, ठिक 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 छ सर, तपाईँ एकदम राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस् के हुन्छ, तपाईँ गल्ती गर्नुभएछ, गल्ती भएछ होइन, जोसुकैबाट होस् होइन, गल्ती गरेपछि के हुनुपर्छ, उहाँमा हिम्मत हुनुपर्छ, हामी माफी माग्न सक्नुपर्छ। तर जसले गल्ती गराएछ, जसको अगाडि गल्ती गरेछ, उसले पनि फेरि एकदम सुप्रिम म नै सर्वे सर्वा म पाइ भएर हुँदैन कि, उसले पनि गल्ती माग गर्नेलाई क्षमा दिन सक्नुपर्छ। क्षमा हो, समाधान नै सबभन्दा ठुलो हो।
क्षमादान नै सबैभन्दा ठुलो दान हो होइन, ठुलो दान हो।
उहाँले क्षमा गरेर, उहाँहरूलाई रूपान्तरण गरेर, उहाँहरूलाई के अरे सुधार गरेर होइन, यदि उहाँहरूलाई ल्याउनु भयो, एक बनाउनु भयो भने यो एकदम क्रान्तिकारी जुझारुको एउटा शास्कर कदम बन्नेछ। त्यो आधारमा जानुपर्छ र क्षमाशील बन्नुपर्छ। क्षमा नै सबभन्दा ठुलो गुण,
त्यो त माफी दिनेले पनि दिन पर्यो, माफी माग्नेले पनि त माग्न तयार हुनु पर्यो।
एकदम सही हो। माग हो, त्यही त मैले भने।
तर अब यहाँनिर नै डाक्टर साहब, मैले कहाँनिर यो सन्दर्भ जोड्न खोजेँ भने पेरिस डाँडाबाट हिँड्नुभएका माधव नेपालहरू, उहाँहरूले हिजो पनि एउटा विज्ञप्ति जारी गर्नुभएको छ, 11 जना स्थायी कमिटीका सदस्यहरूले, डाक्टर साहबले हेर्नु भएको छ, उहाँहरूले फेरि पनि केपी ओलीलाई विभाजनकारी, विसर्जनकारी, विध्वंसकारी, अराजक, कम्युनिस्ट सिद्ध्याउन लागेको यस्ता खालका आरोप लगाएर उहाँहरूले फेरि पनि विज्ञप्ति जारी गर्नुभएको छ।
हजुर, अँ हजुर, हजुर हजुर,
उहाँहरूको गतिविधि यस्तो छ। अनि प्रचण्ड अहिले पनि के भन्नुहुन्छ भने माधव नेपालहरू चाहिँ सके एमाले कब्जा गर्ने, नसके फेरि विद्रोह गरेर हामीसँगै आउनुहुन्छ है भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिइरहनु भएको छ।
एकदम एकदम
यसले त फेरि त्यति सहज बाटोमा जाला जस्तो अवस्था त देखा परेन नि डाक्टर साहब, कहाँनिर गडबडी भएको छ?
होइन, हो होइन सर, त्यही त मैले भने त्यो लिडरहरू जुन हुनुहुन्छ नि होइन, एक त गल्ती गर्नुभएछ, गल्तीबाट एहसास गर्नुपर्छ, एहसासमा आउनुपर्छ। यदि गल्तीबाट एहसास गर्न सक्नु भएन, गल्तीबाट पाठ सिक्न सक्नु भएन भने त तपाईँ फेरि फेल खानुहुन्छ। हो, उहाँहरूले जुन गर्नुभएछ अहिले हेर्नुहोस्, अब तपाईँ जुन कारवाही गर्नुभएछ, कारवाही गरेपछि के हुन्छ, उहाँहरूको त कम छ होइन, उहाँको संसद जान्छ बादलजीहरूको होइन, उहाँहरू गएपछि फेरि के हुन्छ, जुन के अरे प्रचण्डजीहरू जुन स्टेप चालिराख्नु भएछ नि अविश्वासको प्रस्ताव लगाउने, त्यो त आउँदैन, त्यो हुँदैन, किनकि उनीहरूको घट्छ। त्यति घटेपछि उहाँ काङ्ग्रेससँग मिलेर एमालेसँग के अरे मधेसीसँग मिले पनि अविश्वासको प्रस्ताव लग्न सक्नुहुन्न। अविश्वासको प्रस्ताव लग्न सक्नुहुन्न भने के हुन्छ यो देशमा? फेरि एकदम त्यो के पोलिटिकल प्रस्टिट्युट भन्छ नि, वेश्यावृत्ति, त्यस्तो हुन्छ, खरिद बिक्री हुन्छ, बिरामी पर्छ, विदेश घुमाउँछ, सैर गराउँछ, त्यसमा पैसाको लेनदेन हुन्छ, खरिद बिक्री हुन्छ होइन। त्यस्तो गरेपछि के हुन्छ, यो देश भड्खालोमा जाँदैन, फेरि पुरानो ऊ आएन, ट्रेडिसनल ऊ आएन, अकल्चरेसन उसमा गएन। हो, त्यस्तो हुनुबाट जोगाउनुपर्छ। प्रचण्डजीले पनि के गर्नुपर्छ, हो उहाँमा त्यो हिम्मत छ, उहाँले गर्न सक्नुहुन्छ भने कम्तामा अहिलेसम्म त उहाँले फिर्ता लिनुभएको छैन। जब पार्टी एक भयो, आफ्नो पुस्ता आन्दोलनमा गइसक्नुभयो, अनि त भन्नु पर्थ्यो नि मेरो समर्थन छैन है, त्यो गर्नुभएको छैन। समर्थन अहिले पनि यथावत राख्नुभएछ।
सरकारलाई समर्थन छ माओवादी केन्द्रको,
अनि बादलजीहरूलाई, तोपबहादुरजीहरूलाई, मणिजीहरूलाई थ्रेट गरिराख्नु भएछ, तपाईँ फर्किनुहोस् होइन, यो राम्रो होइन, यो सही कदम होइन।
उहाँहरूले फेरि पनि अर्को गल्ती गरिरहनु भएको छ होइन?
हो एकदम यो अस्ति यो त इगोको भावना हो नि, इगोको तपाईँ जुन भन्नुभयो नि, यो इगोको भावनाबाट गर्नुहुन्छ भने तपाईँ सक्सेस गर्न सक्नुहुन्न। इगो आफ्नै साथी, आफ्नै दौतरी, आफ्नै मित्रहरूलाई इगो राखेर तपाईँ गर्न सक्नुहुन्छ र थ्रेट दिएर गर्न सक्नुहुन्छ। उहाँहरूलाई सद्भावबाट, मायाबाट, ममताबाट होइन कन्भिन्स गरेर मोटी के अरे उ गरेर ल्याउनुहोस्, अपडेट गराउनुहोस्, उसको बुद्धिलाई प्लिड गर्नुहोस्, तरल बनाउनुहोस्, अनि ल्याउनुहोस्, अनि मात्र हुन्छ। अनि इगोको भावना गर्नुहुन्छ भने त्यही हुन्छ।
जस्तो
अब बादलजीहरूलाई त्यस्तो गरेपछि भोलि त के अरे ओलीजी माधवजीलाई पनि गर्न सक्नुहुन्छ।
हो जस्तो नि डाक्टर साहब, अब यहाँ एमाले भित्र अहिले माधव कुमार नेपालहरूले यो संसद पुनर्स्थापना, यो एमाले पुनर्जीवित भइसके पछाडि र माओवादी केन्द्र पनि फेरि पुनर्स्थापित भइसके पछाडि जस्तो खालको व्यवहारहरू गरिरहनु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, हजुर,
उहाँहरू त फेरि पनि विसर्जनकारी, विध्वंसकारी केपी ओली हो भन्ने विज्ञप्ति जारी गर्दै अप्ठ्यारो गरिरहनु भएको छ, यो के भइरहेछ?
होइन सर, त्यही त मैले भने, यो त इगोको भावनाबाट गरिराख्नु भएछ, आफ्नो एकदम हो, आफ्नो जुङ्गाको लडाइँबाट गरिराख्नु भएछ, आफ्नो पद उसको लागि गरिराख्नु, आफ्नो पोर्टफोलियोको लागि गरिराख्नु भएछ।
यो गलत भइरहेछ हो
हो हो हो, त्यो इज्जतको लागि उहाँहरू होइन आफ्नो मोचको लडाइँ भन्छ नि, जुङ्गाको लडाइँको लागि गरिराख्नु भएछ, त्यो कदापि सही होइन।
भनेको उहाँहरूले अहिले पनि चेत्नु भएको छैन भन्ने कुरा बुझ्यो।
उहाँहरूले त देशको लागि गर्नु पर्थ्यो, उहाँहरूले त जनताको लागि गर्नु पर्थ्यो, उहाँहरू नेपाल माताको लागि गर्न सक्नु त्यो त छैन। अब त्यो नगरेर तपाईँ इगोको भावना, कसैको बदलाको भावना, कसैलाई तल झुकाउने होइन, कसैलाई थचार्नको लागि गर्नुहुन्छ भने यो राम्रो हुँदैन, यो कदापि फलदायी हुँदैन शिवजी। त्यही कारण म भन्छु, तपाईँहरूलाई थाहा छ नि एउटा के अरे रामचरित मानसमा दक्ष प्रजापतिले होइन बदलाको भाव लिएर शङ्करलाई आफ्नो जग गर्नुभयो होइन, त्यसमा बोलाउनु भएन। तर उहाँको शिवको महादेवको स्वास्नी त उहाँको छोरी थियो, छोरीले मेरो बुवाले यस्तो यज्ञ गरिराख्नु भएछ म जान्छु, उहाँ जानुभयो, तर उहाँको सम्मान भएन, इगो राख्नुभयो। अनि के भयो, दक्ष प्रजापतिको ध्वंस हुनु पर्यो होइन। हो त्यस्तै हो, यदि तपाईँ इगो राख्नुहुन्छ, कसैको बदलाको भावनाबाट गर्नुहुन्छ, ओलीलाई थचार्छु, ओलीलाई घिसारेर निकाल्छु, ओलीलाई जसरी पनि हामी हटाएर छोड्छौँ भन्नुहुन्छ भने त्यो बदलाको भावना हुन्छ। दक्ष प्रजापतिको जस्तै सबैले भस्म हुनुपर्छ। हो, त्यो कदापि नहोस्, मेरो एकदम सल्लाह हो।
ए त्यो खालको धारणा लिएर हिँड्दाखेरि अर्कालाई डराउन खोज्दाखेरि आफू डर्छ मान्छे, होइन?
हजुर एकदम सही शिवजी, एकदम।
अहिले त्यही भएको हो नेपालको राजनीतिमा।
बस बस हेर्नुहोस् न, त्यही उसमा गइराख्नु भएछ। यदि उहाँहरू चेतेन, उहाँहरूमा सोच आएन, उहाँहरूमा सुधार, भुल सुधार गर्ने ऊ आएन भने उहाँहरू त्यस्तै हुन्छ, सबै खरानी भएर जानुहुन्छ। त्यो तपाईँ हेर्दै गर्नु, एकदम एकदम सही हो।
परिणाम खरानी नै हो, खरानी नै बन्ने हो डाक्टर साहब यदि त्यस्तो भयो भने।
हो हो, त्यही भएर म भन्छु, रिक्वेस्ट गर्छु, उहाँहरू एकदम ठुलो नेताहरू हुनुहुन्छ, क्रान्तिवीर हुनुहुन्छ, तपाईँहरू चेत्नुहोस्, तपाईँहरूमा सद्बुद्धि पलाओस् र यो सही डिसिजन सही ठन्डा दिमागले सोचेर नेपाललाई कसरी राम्रो हुन्छ, नेपालको भलाइ हुन्छ, आम जनताको मुक्ति हुन्छ, त्यो बाटो समाउनुहोस्, त्यसबाट सहज बाटो जानुहोस्।
अब यो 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 2-3 महिनाको उहाँहरूका गतिविधिले एक खालको परिणाम त दिइसक्यो नि, होइन? हेर्दाखेरि हामीले गरेको कदम गलत रहेछ भन्ने परिणाम त आइसक्यो, होइन?
एकदम हजुर, एकदम सही हो, एकदम
फेरि पनि उहाँहरू त्यसलाई चाहिँ आत्मसमीक्षा गर्ने, त्यसलाई डाक्टर साहबले भन्नुभयो नि रिभ्यू गर्ने चरणमा गएनन्, रूपान्तरण भएनन् भने परिणाम त प्रचण्ड माधव नेपालहरूको हालत खरानी नै हुन्छ, होइन त डाक्टर साहब यहाँले भनेको?
एकदम हो, एकदम सही हो, हो होइन शिवजी, तपाईँ उ गर्नुहोस् न, तपाईँ हामी इमेजिन गर्नुहोस् न होइन, तपाईँहरू सोच्नुहोस् न, कल्पना गर्नुहोस् न, अनुभव गर्नुहोस् न होइन। यहाँ त राजनीतिक ऊ भयो होइन, राजनीतिक आस्था त भयो नि। ल यिनीहरू दुई तिहाई मत दियो नि होइन, दुई तिहाई मत दियो, जनताले एकदम खुसी भएर ल एउटा क्रान्तिकारी जुझारुहरूको सत्ता होस् न होइन, किनकि 6 महिनामा 9 महिनामा सरकार परिवर्तन हुन्छ, कसैको बहुमत थिएन, दियो नि जनता होइन, बहुमत दियो, हरेक चिज दियो, साथ दियो, जनता अहिले पनि एकदम सही राख्नु भएछ। तर के गर्नुभयो, राजनीतिक आस्थालाई त बदल्नुभयो। राजनीतिक आस्था भनेको के हो? सबको साथ, सबको विकास, सबको विश्वास होइन, त्यो त गर्न सक्नु भएन, सबको साथ त लिनु भएन। उहाँहरू आफ्नो स्वार्थको लागि, हरेक नेता स्वार्थकै लागि भएछ, राजनीतिक छोडेर आफ्नो स्वार्थको लागि, आफ्नो परिवारको लागि, आफ्नो छोरीको लागि, आफ्नो बुहारीको लागि, आफ्नो सासूको लागि नै गर्नुभयो होइन, अरूको लागि त आम जनताको लागि त गर्न सक्नु भएन। हो, आस्था त बिगार्नुभयो। हो, त्यो आस्था उहाँहरूले के गर्नु पर्थ्यो, सबको साथ लिनु पर्थ्यो, सबको विश्वास लिनु पर्थ्यो, त्यो त लिन सक्नु भएन। अब त्यो आस्था, राजनीतिक आस्था बिगार्नुभयो, आस्थाबाट हिँड्नु भएन, त्यो कल्चर बसाउनु भयो। अनि के भयो, राजनीतिक अवस्था के अरे व्यवस्था बिग्रियो होइन। राजनीतिक व्यवस्था जुन हुन्छ नि, राजनीतिक व्यवस्था भनेको के हो, तपाईँको मानवाधिकार, ट्रान्सपेरेन्सी, के अरे equality, right man right place होइन, ऊ हुनुपर्छ। तर त्यो त केही भएन यहाँ।
भनेको अब डाक्टर साहब यसो गरौँ न, यसलाई चाहिँ हामीले भन्दाखेरि उहाँहरूसँग बाँकी रहेको विकल्प भनेको कि त सच्चिने नत्र सकिने, त्यति हो।
हो सर, एकदम त्यो चाहिँ एकदम हो, त्यो सोच आउनुपर्छ, उहाँहरूले गर्नुपर्छ त्यो कि सचिन हो।
बुद्धि पुर्याए सच्चिने हो, होइन भने सकिने हो, होइन?
हाम्रो त एकदम ऊ नै हो, तपाईँहरू सचिनुहोस्, यत्रो त्याग तपस्या गरेको मान्छे, यत्रो दुःख कष्ट गरेको मान्छे, त्यसको बापत त तपाईँ हरेक चिज पाइसक्नु भएछ, त्यसमा दुई मत छैन। तर सचिनुहोस्, अब पनि तपाईँहरू सचिएर ल देशको लागि जो गर्ने मान्छे छ, जो गर्ने नेतृत्वलाई अगाडि ल्याउनुहोस्, यो देशको लागि राम्रो हुन्छ, देशको भलो हुन्छ, सबको जय हुन्छ। नत्र यस्तो तरिकाले जुन इगोको भावनाबाट, बदलाको भावनाबाट आफू मात्र सर्वेसर्वा बन्ने जुन भावना छ नि, र म पाइ बन्ने जुन ऊ छ, उत्कृष्टता छ, त्यसबाट हिँड्नुहुन्छ भने त्यो त कदापि सही हुँदैन।
जस्तो नि डाक्टर साहब अब हिजो उहाँहरूले केपी ओलीलाई साधारण सदस्यबाट पनि निकाल्नु भएको, निकालि नै सक्नु भएको हो नि त उहाँहरूले त, होइन?
एकदम हो,
अनि अब कुहिएको अन्डा भन्नुभएको थियो, खाल्डो खनेर पुर्ने कुरा प्रचण्डले गर्नुभएको थियो।
एकदम एकदम हजुर हजुर,
अब लगायतका यति धेरै गाली गरे यो 2-3 महिनामा कि सायद त्यो गाली पुराणमा उहाँहरूले PhD नै गर्नुभयो होला, होइन?
एकदम एकदम हजुर हजुर,
त्यो खालको एउटा अपशब्दहरू पनि उहाँहरूले व्यक्त गर्नुभयो, डिक्सनेरी नै तयार भयो अपशब्दको, होइन?
डिक्सनरी तयार भइसक्यो। हजुर,
उहाँहरूले त्यो गर्नुभयो। अनि अहिले परिणाम चाहिँ ठ्याक्कै उल्टो भयो, होइन? जे चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो अर्कोलाई भोग्ने बेलामा चाहिँ आफूलाई त्यस्तो पऱ्यो हो डाक्टर साहब अहिले हेर्दाखेरि अर्कालाई सिद्ध्याउन लाग्दाखेरि आफू सिद्धिनु भयो उहाँहरू अहिले।
एकदम सही हो नि, होइन? होइन, त्यो त एकदम सही छ। के छ, हाम्रो गाउँघरमा कहावत पनि छ नि, तपाईँ अरूको लागि खाल्टो खन्नुहुन्छ भने तपाईँ आफै खाल्टोमा पुरिनुहुन्छ, खाल्टोमा पर्नुहुन्छ। आज भर्खालुमा त उहाँहरू पर्नुभएछ, केपी ओलीजीले एकदम आरामसँग उ गरिराख्नु भएछ नि, उहाँ त पुरा उ गरिराख्नु भएछ। अब त मेरो एकदम अहिले केपी ओलीजीको उ हेर्नुहोस् न, शान शौकत कस्तो छ, उहाँको मान मर्यादा कस्तो छ, होइन? उहाँको बोलाइ हेर्नुहोस्, उहाँको जुन इम्पावरमेन्ट बढेछ, will power जुन बढेछ, ऊ के हो? त्यही हो कि उहाँको जुन स्टेपहरू थियो त्यसमा सबैलाई उहाँले थचार्नुभयो, होइन? उहाँहरू आफ्नो खाल्टो त खन्नुभयो उहाँको लागि, तर त्यसमै फस्नुभयो। उहाँ त एकदम दुरुस्त तरिकाबाट अगाडि बढिराख्नु भएछ, स्मुथली अगाडि बढिराख्नु भएछ। ल लाउन यार, कसलाई हिम्मत छ गर, अब विश्वास ल्याऊ, म फेस गर्न तयार छु। अब अविश्वास ल्याउन सकेन भने त ओलीलाई कसले हटाउन सक्छ? सक्छ र? ऊ त जान्छ, हिँड्छ, मुभ एकदम अगाडि बढ्छ। उसले फेरि चुनाव गराउन उहाँ नै हुनुहुन्छ, किनकि उहाँलाई हटाउन अहिले कुनै ऊ छैन। हो, अब के हुन्छ, अब पनि तपाईँ जुन भन्नुभयो नि, उहाँहरू एक नभएर नसचिएर र रिभ्यू नगरेर र गल्तीको ऊ न एहसास नगरेर फेरि उहाँलाई अलिकति तरङ्गित पार्नुभयो र उहाँलाई दुःख दिन चाहनुभयो र उहाँको कदममा कदम मिलाउन चाहनु भएन भने उहाँ, म भन्छु, पहिला त अवैधानिक भन्थे नि, तपाईँकै टिभीमा मैले भनेको छु, उहाँको जुन कदम थियो नि त्यो असल काम गलत तरिकाबाट गर्नुभएको थियो ओलीजी। तर अब के हुन्छ, असल काम असल तरिकाबाट जान्छ। अब वैधानिक हुन्छ उहाँको विघटन, चुनाव वैधानिकबाट जान्छ। अदालतले के गर्न सक्छ अब? कुन मुखले अदालत जान्छ अब? हो, त्यस्तो स्थिति नआओस्, राजनीतिक ऊबाट सहमति, सद्भाव, राजनीतिक मेच्योरिटीबाट जाओस् र गरोस्, यो नै राम्रो हो।
भनेको अहिले पनि डाक्टर साहबको विश्लेषण चाहिँ केपी ओलीलाई कसैले हल्लाउन सक्दैन भन्ने नै हो।
होइन, त्यो त स्थितिले देखाइराखेको छ सर।
अहिले पनि हल्लाउन सक्दैन केपी ओलीलाई यति भइसक्दा पनि।
होइन, अब कसले यता सुन्नुहोस् न, ए उहाँले स्वीकार गरिसक्नु भएछ नि, म त जिल्लामा थिएँ, म त हिजो आएँ होइन, उहाँले त भनिराख्नु भएछ तपाईँ वैधानिक ऊबाट आउनुहोस्, मलाई हटाउनुहोस्, म स्वीकार गर्छु, वैधानिक ऊलाई म एक्सेप्ट गर्छु, स्वीकार गर्छु। अब मतलब सबै मिलेर मलाई हटाउने ऊ भएपछि त म बसेर बस्न सक्दिनँ। हो, हट्नुपर्छ। हो, त्यस्तो त उहाँ एकदम ऊ गरिराख्नु भएछ, एक्सेप्ट गरिराख्नु हो, हो ल, अनि हो, एकदम हो,
स्वीकार्नु भएको छ, अविश्वासको प्रस्ताव ल्याउ सक्छौ भने हटाऊ, म प्रतिपक्षमा बसौँला, मलाई प्रतिपक्षमा बस्न पनि समस्या छैन उहाँले भन्नुभएको छ।
हो, त्यही त। अब यदि अविश्वासको प्रस्ताव उ गर्न सक्नु भएन भने, किनकि अविश्वासको प्रस्ताव उ भएको भए सर याद राख्नुहोस्, प्रचण्डजी हाम्रो यति छोड्नेवाला थिएन। प्रचण्डजीले त्यो समर्थन जुन छ नि माओवादीको तानिसक्नुहुन्थ्यो, तर किन उ लिनुभएको छैन? 2 दिनदेखि त मिटिङ भइरहेको छ होइन, केन्द्रीय कमिटीको भइरहेको छ, झिक्नुपर्ने हो नि।
झिक्नु भएको छैन अहिलेसम्म।
छैन छैन, झिक्नुहुन्न कि हो, त्यही भएर मैले किनकि झिक्न हुन्न, किनकि जबसम्म यहाँ पुरा क्लियर हुन भएपछि, किनकि ऊ झिकेपछि त के हुन्छ, अब ऊ अर्को उपाय हुँदैन कि त उसँग जानुपर्छ।
झिक्नु पनि हुन्न हो। अब माओवादी केन्द्रले अब यहाँनिर नि डाक्टर साहब रोचक क्षणमा हामी पुग्यौँ।
हो, हजुर,
माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ होइन त?
एकदम सही बात हो,
यदि विश्वासको मत लिँदा प्रधानमन्त्रीले फेरि ल्याइदिनु भयो भने त के गर्ने भन्ने तनाव यिनीहरूलाई छ होइन?
एकदम हो,
मन नभई नभई पनि समर्थन गर्नुपर्ने अवस्था छ अहिले माओवादीको।
हो हो, किनकि प्रचण्डजीले बोलिसक्नु भएछ अविश्वासको प्रस्ताव त्यो उसमा लग्नुपर्छ होइन। जब हामी पूर्ण कन्फिडेन्स हुन्छौँ कि हामी अविश्वासमा सफल हुन्छौँ, अब सफल भएन भने त के हुन्छ, अनि एक वर्ष त फेरि लगाउन पाउँदैन, एक वर्षमा त फेरि केपी ओली हिरो बन्नुहुन्छ, ऊ त झन् एकदम के अरे स्ट्रङ भएर आउनुहुन्छ। हो, त्यो ऊबाट त्यो पृष्ठभूमि, त्यो सही तथ्य सत्यबाट बुझेर उहाँ त्यो झिक्नु भएको छैन र एकदम एकदम हो हो
हिजो प्रधानमन्त्रीले भनिदिनु भयो, हेर्नुहोस् त म यति पपुलर रहेछु कि मलाई मनै नपराउने मान्छेले समेत अविश्वासको प्रस्ताव फिर्ता लियो, समर्थन फिर्ता लिन सकेन भनिदिनु भयो प्रधानमन्त्रीले।
हो, फेरि समर्थ हो, हो, यही हो राजनीतिक भनेको, यही हो राजनीतिक दुष्चक्र भन्छ नि।
यही हो राजनीति डाक्टर साहब।
तपाईँ राजनीतिक सही सलामत शुद्ध मनले के अरे ऊबाट गर्नुहुन्छ भने तपाईँ आफ्नो गन्तव्यमा जानुहुन्छ, र दुष्चक्रबाट चल्नुहुन्छ भने यस्तै गोल चक्करमा फस्नुहुन्छ र बाध्य हुनुपर्छ।
अब यति नै खेर नि डाक्टर साहब, केपी ओलीसँग प्रचण्डलाई जति रिस कसलाई उठ्या होला र? केपी ओलीसँग होइन, प्रचण्डलाई जति रिस कसैलाई उठ्या होला केपी ओलीसँग?
एकदम सही, एकदम हो, हजुर हजुर,
तर त्यही केपी ओलीलाई गरेको समर्थन फिर्ता लिन सक्ने अवस्था छैन प्रचण्डको।
त्यही होइन, हो सर, त्यही हो राजनीतिक।
यही हो राजनीति डाक्टर साहब।
मैले भने नि, जुन मजबुरमा होइन, मजबुरीमा आयासमा ओलीलाई पार्नुभएछ, आज प्रचण्डजी आफै उसमा पर्नुभएछ र गर्न सक्ने हिम्मत उहाँमा हुनुहुन्न, किनकि अब त गरेपछि त्यतिकै हुँदैन। अब कि त माओवादी होइन, मधेसवादी र काङ्ग्रेसको ऊ हुनुपर्छ। अब काङ्ग्रेसको पनि हाल त्यही छ, तपाईँ थाहै छ, जो गति तेरो सो गति मेरो, ओलीजीले भने, देउपाले भनिराख्नु भएछ नि, उहाँको त्यही स्थिति छ। मधेसीमा पनि त्यही स्थिति छ, उहाँहरू एक गुटलाई समात्नु भएछ, ओलीजी पनि एक गुटलाई समातिराख्नु भएछ। हो, यस्तो स्थिति
केपी ओलीले यो नाडी राम्रोसँग छाप्नु भएको छ होइन डाक्टर साहब?
एकदम सही छ, सही छ। त्यो बस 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 हरेक नेताको, हरेक नेतृत्व गर्ने हरेक नेतालाई थर्मामिटरमा जस्तो उहाँ नाप्नु भएछ कि मापन गर्नुभएछ, को कति पानीमा हुनुहुन्छ, को कतिमा बोइलिङ हुनुहुन्छ होइन, त्यो स्थिति र सबैको विकनेस कमजोरी उहाँ पनि समातेर काम गरिराख्नु भएछ।
राजनीतिक हिसाब किताबको क्यालकुलेटर केपी ओलीसँग गतिलो अरूसँग छैन अहिले।
त्यही भएर उहाँ एकदम ढुक्क हुनुहुन्छ, यो हुँदैन र म एकदम सफल हुन्छु भनेर उहाँको दिल एकदम हो।
हाकाहाकी भन्नुभएको छ, सक्छौ भने हटाएर देखाऊ भन्नुभएको छ।
त्यही त, त्यो त एकदम हो, त्यो त एकदम थ्रेट हो नि सर।
प्रधानमन्त्रीले भनिदिनु भयो तिमीहरूले छापेको त माकुराको जाला हो, किरा फट्याङ्ग्रा पर्ला भैँसी पर्दैन भन्नुभयो प्रधानमन्त्रीले।
त्यही त सर, त्यही त मैले भने उहाँमा त्यो फुल कन्फिडेन्स छ नि र बोल्डली जुन उहाँ गरिराख्नु भएछ नि, उहाँको यही दुष्चक्रमा जुन फसाउनु चाहनुभयो नि, त्यसबाट जोगिएर ऊ आफूलाई अहिले सुप्रिम बन्न चाहनुभएको छ।
आफूले लिएको समर्थन, दिएको समर्थन फिर्ता लिँदा चाहिँ अप्ठ्यारो पर्ने भएर माओवादीले त्यो आँट पनि गरेको छैन।
ए त्यो एकदम सही हो नि, त्यो त मैले भने दुईचोटि दोहोऱ्याइदिएँ होइन। हो, त्यस्तो स्थितिमा परेर किनकि ऊ गरेपछि त उहाँहरू फेरि फेलर हुनुहुन्छ, त्यो त झन् खतम हुन्छ। त्यो भएर त्यो कमतामा त्यो हथकन्डा, त्यो हतियार बचाइराख्नु भएछ। फुल उता कन्फिडेन्स आयो दुईवटा तिनवटासँग, अनि मात्र उहाँ चाल्नुहुन्छ र प्रयोग गर्नुहुन्छ।
भनेको अब नेकपा एमाले या केपी ओली इतरको सरकार बनाउन त्यति सजिलो छैन, यसको मतलब हो डाक्टर साहब?
एकदम एकदम सही हो, सही हो।
सरकार त बन्न सक्छ, माओवादीको जसपा र नेपाली काङ्ग्रेसको मिले त बन्न सक्ला। अब यस्तो कम्फर्टेबल सरकार त नबनेर त्यो सरकार बन्ने त धेरै टाढा देख्नुहुन्छ होइन?
अब त्यो सरकारको त अब तपाईँ थाहै छ होइन, जति लिडरहरू हुन्छ उहाँहरूको चरित्र कस्तो छ होइन, त्यो त सबैलाई थाहै छ। सरकारमा बसेपछि फुट हुने, बाहिर गएपछि जुट हुन्छ, सरकारमा गएपछि फेरि त्यही हाल हुन्छ। अब त्यो हाल भएपछि फेरि आफ्नो स्वार्थको लागि सबैले ऊ हुन्छ। अहिले त खालि कम्युनिस्टहरूमा छ, भोलि त काङ्ग्रेसमा त्यस्तो स्वार्थ ऊ हुन्छ, मधेसीमा स्वार्थ जाग्छ, अनि कसको स्वार्थ पूर्ति गर्छ उसले? गर्न सक्नुहुन्न, झन् ठुलो उसमा जान्छ, योभन्दा पनि झन् महासङ्कट भन्छ नि, महासङ्कटमा फस्छ।
झन् ठुलो लफडा हुन्छ त्यसले होइन?
हो, त्यो भन्दा त्यो अहिले उनीहरू मापिराख्नु भएछ, किनकि उनीहरू पनि जोड घटाउ गरिराख्नु भएछ। अहिले केही गरी हामी गरे पनि जान सकिँदैन, भोलि हिँड्न सकेन भने, भोलि ऊ गर्न सकेन भने त झन् खत्तम हुन्छ।
त्यसो भए त डाक्टर साहब यहाँले देखेको अनुसार त भए यही केपी सरकारै बच्छ, नभए फेरि पनि संसद विघटन हुन सक्ने सम्भावना चाहिँ तपाईँले नजिक देखिरहनु भएको छ डाक्टर साहब?
अरे सर, त्यही त मैले भने उहाँहरू गर्न सक्नुहुन्न, हुँदैन उहाँहरूबाट, भएन भने त उहाँको सरकार त रहिरहन्छ, उसलाई हटाउने त अब कुनै उ नै छैन। भनेर त छोड्नेवाला छैन ओलीजी होइन, त्यही त भनेर त छोड्नुवाला छैन।
सत्ता किन छोड्ने? जो कोही भए पनि छोड्दैन नि।
हो, छोड्दैन, छोड्दैन, हो त छोड्दैन, तर अलिकति डिस्टर्ब गर्यो भने उहाँ अर्ली इलेक्सनमा जानुहुन्छ, एकदम क्लियर छ।
सक्छौ भने हटाएर देखाउ त भन्नुभएको छ, उहाँले स्वीकार गर्नुभएको छ नि। त्यसमा अरू तलमाथि कुराकानी हुन सक्दैन।
छैन छैन सर, छैन।
अब अन्तिम प्रश्न डाक्टर साहब, अब यो राजनीति भन्ने पछाडि अलिकति दूरदर्शिताका कुरा पनि होलान् होइन?
हजुर हजुर, एकदम
अब यो दूरदर्शिताको कसीमा राखेर हेर्ने हो भने चाहिँ माधव नेपाल प्रचण्डहरूको भोलि के हुन्छ नि आजसम्म पनि थाहा रहन्छ नि त होइन? संसदले यो एमाले माओवादी पुनर्जीवित गरिसके पछाडि पनि माधव नेपालहरू चाहिँ के भन्नुहुन्थ्यो भने केपी ओली चाहिँ सिद्धो भन्दै हुनुहुन्थ्यो, जबकि भोलिपल्ट केपी ओलीकै पार्टीमा आउनुपर्ने स्थिति आइपुग्यो, अझै भन्दै हुनुहुन्छ उहाँहरू होइन?
एकदम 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 हो हो, अहिले पनि सिद्ध्याउँछु भनिराख्नु भएछ। हजुर,
अब यसरी हेर्दाखेरि चाहिँ उहाँहरूलाई कतिको दूरदर्शी मान्ने एउटा प्रश्न थियो र अन्तिम प्रश्न पनि यो। अब विभिन्न खालका टिका टिप्पणी राजनीतिक वृत्तमा सुरु भयो, यो प्रचण्डजी माधव नेपालजीहरूको अब राजनीतिक भविष्य के होला, कसो होला, फेरि त्यो हिजोको जुन एउटा चाम व्यक्तित्व उहाँहरूको थियो त्यो कायम रहन सक्ला नसक्ला सम्मका कुराकानी र कतिपयले त बरु उहाँहरूलाई उपयुक्त चाहिँ सन्यास लिँदा राम्रो हुन्छ भन्ने पनि कुराहरू हुन थाले।
एकदम एकदम हो।
यसलाई चाहिँ डाक्टर साहब के टिप्पणी गर्न चाहनुहुन्छ?
होइन, तपाईँ जुन कुरा गर्नुभयो मेरो पनि त्यही उ छ होइन, त्यस्तै गर्नुपर्छ। जब आफू फेलर भएपछि होइन, failures you are the success of pillar भन्छ नि, हो त्यो भएपछि अब उहाँहरूको त त्यो हुँदैन। राजनीतिमा के हुन्छ, रिपिट हुने ऊ आउँदैन। एकचोटि फेल भएपछि पछि परेपछि, दौडमा पछि परेपछि तपाईँ फेरि अगाडि त कुद्न सक्नुहुन्न, त्यो स्ट्राटेजीले पनि काम दिँदैन। हो, राजनीतिमा के हुन्छ, तपाईँ एउटा स्टेट्सम्यान होइन ऊ जस्तो बन्न सक्नुहुन्छ, सल्लाहकार दिन सक्नुपर्छ, एउटा कल्चरल ऊ पदमा बस्न सक्नुहुन्छ र देशलाई ऊ गर्ने जुन आफ्नो सिद्धान्त छ, दर्शन छ, कन्सेप्ट छ, विचार छ, विमर्श छ, त्यो दिएर आफू एउटा स्टेट्सम्यानसिपमा बसेर आफ्नो हैसियत बचाएर आफ्नो औकातको पृष्ठभूमि तयार गरेर त्यो गरे त्यो राम्रो हुन्छ।
भनेको भोलि फेरि पनि कार्यकारी पदमा या एक्टिभ पोलिटिक्समा चाहिँ प्रचण्डहरूको भविष्य त्यति छैन।
र त्यो लिडरसिप हो हुँदैन, हुँदैन सर, हुँदैन, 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 मान्दैन जनता। किनकि म यतिसम्म भन्न सक्छु, प्रचण्डजीमा त्यो जोस जागर जुन थियो अहिले ठिक छ, ह्रास भएछ, न्यून भएछ, फेरि रिभाइभ गर्न सक्छ, पुनर् गर्न सक्छ, तर आम जनता विश्वास गर्ने पक्षमा छैन। किनकि प्रवाह जुन हुन्छ नि, नदीको प्रवाह बहेपछि फेरि त्यो पानी हुँदैन, अर्को नयाँ पानी आउँछ, अर्को हुन्छ, मान्छे नयाँ खोज्छ, नयाँ उ गर्छ कि हो, त्यस्तोमा जान्छ। बरु नयाँ उसलाई जो गर्न छ नि यहाँ होइन, जस्तै विप्लव छ, जस्तै अरू छ होइन, त्यस्तोहरू आउँछ, त्यसमा आश हुन्छ। आश भएपछि के हुन्छ, सास हुन्छ, आश हुन्छ, हो त्यस्तोमा जान सक्छ, तिनीहरूलाई एक्सेप्ट गर्न सक्छ, उनीहरूले अगाडि साथ दिन सक्छ। तर पुरानै ट्रेडिसनलै उसमा जुन छ नि, अब त उहाँहरू ट्रेडिसनल भन्नुभयो नि, अब त्यही ट्रेडिसनल लिडरसिपलाई सायद मलाई लाग्छ मार्छ।
हस् डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
ए धन्यवाद शिवजी, धन्यवाद।
हस्।